यो क्लास 10 एक्सर्साइज 1.1 को है क्वेसन नम्बर आज हामी 5 को क हामी के गर्छौँ सिक्छौँ है। यहाँनिर क्वेसन नम्बर 5 को कमा दिएको छन्, एउटा समुदायका 900 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 525 जना मधुपर्क र 450 जना युवा मञ्च पढ्ने रहेछन्, तर 75 जना कुनै पनि पत्र पत्रिका पढ्ने रहेनछन्। त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् है। 5 को क को अ नम्बर भनेको छन्, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। पहिला यहाँनिर दिएको यो क्वेसन जुन छ नि, यो क्वेसनलाई पहिला के गर्ने, कार्डिनालिटी अफ सेटमा के गर्ने, लेख्ने। त्यहाँनिर कतिवटा सेट दिएको छन्, दुईटा सेट हो, यानि दुई पत्रिका पढ्ने मानिसहरूको समूह छन्, एउटा मधुपर्क हो र एउटा के हो, युवा मञ्च। त मधुपर्कलाई केले डिनोट गर्ने, यमले डिनोट गर्ने, र युवा मञ्चलाई केले डिनोट गरिदिने, वाइले डिनोट गर्ने है। जसमा कतिजना मानिसहरू सहभागी भएका छन्, 900 जना। त जुन यो 900 जना मानिस सहभागी जुन छ नि, नम्बर अफ हामी यहाँनिर के बुझ्ने, यु बुझ्ने। नम्बर अफ you बराबर कतिजना मानिस हो, 900। मधुपर्कको मतलब यसले एमले डिनोट गरिदिनुहोस्, यम बराबर यानि मधुपर्क पत्रिका पढ्ने मानिसको सङ्ख्या कतिजना रहेका छन्, 525 जना। त्यसै गरी युवा मञ्च, त वाइले युवा मञ्च बुझ्ने है, युवा मञ्च पढ्ने 450 जना रहेका छन् भने 75 जनालाई यो दुवै पत्रिका मन परेनन्, सबै थोक सबैलाई मन पर्छ, पर्दैन। त्यसमा पनि कतिजना रहेका छन्, 75 जना जुन छ नि यो पत्रिका पढ्न मन पराइराखेको छैन। त यसको अर्थ के बुझ्ने, दुवै जुन दिएको यो सेट यम र वाइको जुन यो सेट जुन छ नि युनियनको के बुझ्ने, कम्प्लिमेन्ट बुझ्ने। युनियनको के बुझ्ने, कम्प्लिमेन्ट बुझ्ने। त्यसलाई यसरी लेख्ने है, नम्बर अफ यम युनियन वाइको कम्प्लिमेन्ट बराबर यो कतिजना रहेका छन्, 75 जना। यानि यो दुवै पत्रिका मन नपराउने कतिजना रहेका छन्, 75 जना रहेका छन्। त्यसपछि यहाँनिर नेक्स्ट दिएको छन्, अब यो क्वेसन नम्बर 5 को क को अ नम्बरमा के भनेको छन् कि माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। Above information represented by Venn diagram, यसरी लेख्ने, above information represented by Venn diagram है। यसको अर्थ के भने माथिको जुन दिएको यो तथ्य जुन छ नि, यो कार्डिनालिटी अफ सेटमा लेखिएको, यसलाई केमा देखाउनु छन्, भेन चित्रमा देखाउनु छ। त्यसलाई भेन डायग्राम बनाउने है। कतिवटा सेट रहेको छ, दुईवटा, एउटा यम र एउटा why. Overlapping set बनाउने है यो यसरी, एउटाको नाम यहाँनिर के लेख्ने, यम लेख्ने, र एउटाको नाम के लेख्ने, वाइ लेख्ने है। अब यहाँनिर हेर्नुहोस्, यमको मतलब मधुपर्क पत्रिका मन पराउने मानिसको सङ्ख्या कतिजना, त्यसमा कति लेख्ने, 525। त 525 को मतलब यो होल यहाँदेखि लिएर यो कहाँसम्म, यहाँसम्म यो 525 है। त्यसपछि युवा मञ्च मन पराउने कतिजना रहेका छ, 450 जना। र यो कुनै पनि पत्रिका मन नपराउने यानि यम युनियन why को कम्प्लिमेन्ट बराबर कतिजना, 75 जना रहेका छन् है। त्यसपछि जम्मा मानिसको सङ्ख्या कति हो, 900 जना हो, यानि यो यति। अब हेर्नुहोस् त, यम र वाइ यानि दुवै पत्रिका पढ्ने मानिसको सङ्ख्या यहाँनिर थाहा छ, छैन। यहाँनिर के लेट गरिदिने, यक्स लेट गरिदिने। यक्स लेट गरिसकेपछि अब यो हेर्नुहोस्, यो 525 जुन छ नि यहाँदेखि यहाँसम्म छ है, यहाँदेखि यो टोटली भाग हो, त्यसको फिक्स निकाल्नु पर्यो। के निकाल्नु पर्यो, फिक्स, यानि मधुपर्क पत्रिका मात्र पढ्ने मानिसको सङ्ख्या। यो 500बाट यक्सलाई के गर्ने, घटाउने, किनभने यो यमको पनि साझा हो र यो वाइको पनि। त यो 450बाट पनि यसमा के गर्ने, यक्स घटाइदिने। यो रेडी भएको डायग्राम जुन छ नि यो के हो, भेन डायग्राम। त्यसपछि यसको नेक्स्ट क्वेसन भनेको छन्, दुवै पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्, बोथ भनेको छन्। त अब त यहाँनिर हामीले भेन डायग्राम बनाइसक्यौँ, त लेख्ने फ्रम भेन डायग्राम है, भेन चित्रबाट है, फ्रम भेन डायग्राम, भेन चित्रबाट।
मैले सिकाएको छु यो यु को बराबर यो पार्ट, यो पार्ट र यो पार्ट र यो कम्प्लिमेन्ट जोडिदियो भने यो के को बराबर हुन्छ? यु को बराबर हुन्छ। त्यसरी लेख्ने नम्बर अफ you बराबर यति पार्ट। यहाँनिर हेर्नुहोस्, यो जुन यो पार्ट जुन छ नि हामी यहाँनिर कति बुझ्छौँ? यति पार्ट है। नम्बर अफ ओन्ली इन के बुझ्ने? यम बुझ्ने। त्यसलाई यसरी लेख्नुहोस् number of only in M, त्यसपछि प्लस यो बिचवाला दुवैको साझा number of M intersection Y, त्यसपछि प्लस यो जुन यो पार्ट जुन छ नि नम्बर अफ के बुझ्ने? Number of only in Y, त्यसपछि प्लस यो कम्प्लिमेन्ट, यति एड गरिदियो भने यो के को बराबर हुन्छ? यु को बराबर हुन्छ। नम्बर अफ you को मान कति हो? 900 छ। नम्बर अफ ओन्ली इन एम को मतलब कति बुझ्ने? 525 माइनस यक्स बुझ्ने। 525 minus x plus number of M intersection Y यहाँनिर कति बुझ्ने? X plus number of only in Y, त यो 450 माइनस यो कति? यानि 450 minus x plus number of M union Y को कम्प्लिमेन्ट यहाँनिर कति बुझ्ने? 75 बुझ्ने है। अब हेर्नुहोस् त यो मान बराबर छ, विपरीत साइन छ, यसलाई के गर्ने? काटिदिने। अब बाँकीले के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। 900 is equal to यो 450, त्यसपछि यो 75, त्यसपछि यो 525, यो सबैले हामी के गर्छौँ? एड गरिदिन्छौँ। त यो 400 यो 525 र यो 75 कति हुन्छन्? 600 हुन्छन्। यानि 1000 यो कति भयो? 50 भयो। 1000 यो कति भयो? 50, त्यसपछि माइनस यो कति? यक्स। अब यक्सलाई के गर्ने? साइड चेन्ज गरिदिने। यो माइनसलाई साइड चेन्ज गरिदियो भने लेफ्टबाट राइटमा ल्याउने, माइनस छ भने यो के हुन्छ? प्लस, यानि यक्स भयो। त्यसपछि 1000 यो कति? 50 है। अब यो 900लाई के गर्ने? साइड चेन्ज गर्ने, प्लस छ भने यो के हुन्छ? माइनस, घटाइदिने है। यक्स बराबर कति निस्किन्छन्? 150। यो यक्स कसको मान हो? यम र वाइको, यानि दुवै पत्रिका पढ्ने मानिसहरूको सङ्ख्या कतिजना भयो? 150 जना। त यहाँनिर हामीले बुझ्ने देयरफोर यम इन्टरसेक्सन why, यानि दुवै पत्रिका पढ्ने मानिसको सङ्ख्या कतिजना भयो? 150 जना। यसको एन्सर यो भयो। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर भनेको छन् है, एउटा मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या कतिजना रहेका छन् पत्ता लगाऊ। एउटा मात्र भनेको छन्, नम्बर अफ ओन्ली है, एउटा मात्रको अर्थ हुन्छ number of only in M त्यसपछि number of only in Y, ठिक छ नि। एउटा मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या number of only who likes news paper है, is equal to. यसको अर्थ यहाँनिर के बुझ्ने? Number of only in M त्यसपछि number of only in Y. एउटा मात्र भनिदियो भने हामी के गर्ने? दुवै मात्र के भन्छ, नम्बर अफ ओन्ली इन एमको मतलब मधुपर्क पत्रिका मात्र मन पराउने, त्यसपछि युवा मञ्च मात्र मन पराउने, यो जुन मानिसको सङ्ख्या निस्किन्छ नि दुवै जोड दियो भने एउटा मात्र पत्रिका मन पर्ने मानिसको सङ्ख्या हामी के गर्छौँ? निकाल्छौँ। त यहाँनिर हामी यसलाई यसरी लेख्छौँ, नम्बर अफ ओन्ली इन यो कति? M plus number of only in यहाँनिर के लेख्ने? वाइ। त नम्बर अफ ओन्ली इन एमको मतलब यही न हो, 525 माइनस यो कति? यक्स। त यहाँनिर लेख्नुहोस् 525 minus x plus number of only in वाइको मतलब यहाँनिर कति लेख्ने? 450 माइनस यो कति? यक्स। 450 माइनस यो कति भयो? यक्स भयो। यो दुवैलाई जोडिदिनुहोस्, यो दुवैलाई जोडिदियो भने 900 कति हुन्छन्? 75 माइनस यक्स माइनस यक्स यो कति हुन्छन्? 2 यक्स। त 975 माइनस 2 इन्टु यक्सको मान यहाँनिर हेर्नुहोस् त कति निकालेको? 150। त यहाँनिर यो कति राखिदिने? 150 राखिदिने है, गुणन गरिदिने है। गुणन गऱ्यो भने यो कति हुन्छन्? 300। घटाइदियो भने यो कति हुन्छन्? 675। यानि एउटा मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या कतिजना रहेका छन्? 675 जना रहेका छन्। यसै गरी क्वेसन नम्बर यो 5 को ख र 5 को ग बनाउन सकिन्छ है। यो क्वेसन नम्बर 6 है, 6 को क है। यहाँनिर दिएको छन् एउटा परीक्षामा सम्मिलित विद्यार्थीमध्ये 70% अङ्ग्रेजीमा उत्तीर्ण भए, 60% गणितमा उत्तीर्ण भए, तर 20% दुवै विषयमा अनुत्तीर्ण भए र 550 जना विद्यार्थी दुवै विषयमा उत्तीर्ण भएको पाइयो। यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। क्वेसन नम्बर यो 6 को क को अमा माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। आ नम्बरमा भनेको छन् परीक्षामा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। यानि सो परीक्षामा कतिजना विद्यार्थीहरू सहभागी भएका छन्, यानि टोटल नम्बर अफ स्टुडेन्ट के गर्नु छन्, फाइन्ड गर्नु छन्। त्यसपछि अङ्ग्रेजीमा मात्र पास हुने विद्यार्थी सङ्ख्या के गर्नु छन्, निकाल्नु छन्। त यहाँनिर जम्मा विद्यार्थी सङ्ख्या दिएको छ छैन, त नम्बर अफ you बराबर के गर्ने, यक्स लेट गरिदिने, यानि मानिदिने नम्बर अफ you बराबर यो कति, यक्स। त्यसपछि कतिवटा यसमा सेट दिएको छन्, दुईटा सेट हो, एउटा अङ्ग्रेजीको र अर्को गणितको। त अङ्ग्रेजीलाई ई ले डिनोट गरिदिने, नम्बर अफ ई, ईमा कति पर्सेन्ट हो, 70%। त कसको 70%? यो जम्मा विद्यार्थी सङ्ख्याको यो कति पर्सेन्ट, 70%। त यसलाई यसरी निकालिदिनुहोस्, यक्स इन्टु कति पर्सेन्ट लेख्ने, 70% लेख्ने। त यक्स इन्टु 70 बाई कति गरिदिने, यसलाई यसरी गरिदिनुहोस्, 70ले एक्समा गुणन गरिदिनुहोस्, 70 एक्स। यो पर्सेन्ट हटाइदियो भने कतिले भाग गर्ने, 100ले। त्यसै गरी गणितमा उत्तीर्ण हुने, गणितमा कति पर्सेन्ट हो, 60%। कतिको 60%? यो यक्सको 60% है। त यक्स इन्टु कति लेख्ने, 60%, यानि यो 60 यक्स बाई यो कति हुन्छ, 100। अब नेक्स्ट स्टेप दिएको छन्, यानि दुवै विषयमा अनुत्तीर्णको मतलब फेल भयो, इङ्ग्लिस र गणित दुवैमा। त जब यसले नेगेटिभ जनाउँछ नि त्यो कन्डिसनमा यो दुइटै सेटको ई आ त्यसपछि यो कसको, यमको के बुझ्ने, कम्प्लिमेन्ट बुझ्ने। कति पर्सेन्ट अनुत्तीर्ण भएका छन्, 20%। कतिबाट? यो जम्मा विद्यार्थी सङ्ख्या यक्सबाट। त यानि यक्सको कति पर्सेन्ट, 20% है। 20 एक्स बाई यो कति गर्ने, 100 गर्ने। त्यसपछि नेक्स्ट दिएको छन् दुवै विषयमा उत्तीर्ण, यानि अङ्ग्रेजी र गणित दुवै विषयमा पास हुने विद्यार्थी सङ्ख्या कतिजना रहेका छन्, 550 जना रहेका छन्। त यसको मतलब हामीले साझा बुझ्ने, ई इन्टरसेक्सन यम बराबर यो कति भयो, 550 जना छ। अब यो कार्डिनालिटी अफ सेटमा जुन लेख्यौ नि, यसलाई पहिला केमा देखाउने छन्, भेन डायग्राममा देखाउने। केमा देखाउने, भेन डायग्राममा है। यहाँ लेख्ने above information represented by Venn diagram है। माथिको तथ्यलाई केमा देखाउँदा, भेन चित्रमा देखाउँदा। यहाँनिर भेन डायग्राम बनाउने है। कतिवटा सेट रहेको छन्, दुईटा, एउटा ई र एउटा एम। ई को मतलब इङ्ग्लिस र एम को मतलब के भन्ने, म्याथमेटिक्स है। ई त्यसपछि एम। यहाँ हेर्नुहोस् त, इङ्ग्लिस मन पराउने कतिजना रहेका छन्, 70 एक्स बाई यो कति, 100। त्यसपछि गणित मन पराउने यो कति, 60 एक्स बाई यो कति, 100। त्यसपछि दुवै विषयमा उत्तीर्ण कतिजना, 550 जना। त्यसपछि जम्मा कतिजना रहेका छन्, यक्स जना। त्यसपछि दुवै विषयमा अनुत्तीर्ण ई युनियन एम को कम्प्लिमेन्ट बराबर यहाँनिर कति लेख्ने, 20 एक्स बाई यो कति, 100। अब यहाँनिर हेर्नुहोस् त, यो ई को अर्थ हुन्छन् यहाँदेखि लिएर यहाँसम्म है, एकदम सिम्पली बुझ्ने है, यहाँदेखि लिएर कहाँसम्म, यहाँसम्म हुन्छ। त यहाँबाट हामीले के गर्नु पर्यो, फिक्स एलिमेन्ट निकाल्नु पर्यो। त यो 70 एक्स बाई 100बाट यो 550लाई के गर्ने, यो 550 यहाँनिर यो माइनस गर्ने, 500 कति, 50, र यसबाट पनि के गर्ने, माइनस गर्ने, यो कति, 550। यो भेन डायग्राम हाम्रो के भयो, रेडी भयो। यसको यही एन्सर हो। त्यसपछि नेक्स्ट क्वेसन भनेको छन् परीक्षामा सहभागी जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। सो परीक्षामा जम्मा कतिजना विद्यार्थीहरू रहेका छन् है। नेक्स्ट क्वेसन, त अब हामी के लेख्छौँ, फ्रम भेन डायग्राम है, भेन चित्रबाट। त नम्बर अफ you बराबर यहाँनिर हेर्नुहोस् त, यो त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो कम्प्लिमेन्ट जोडिदियो भने यो टोटल के को बराबर हुन्छ? यू को बराबर हुन्छ। त्यसले यो पार्ट यति यति पार्टलाई हामी यहाँनिर के बुझ्छौँ? Number of only in E। त्यसपछि यो बिचवालालाई के बुझ्ने? साझा बुझ्ने है। ए इन्टरसेक्सन यो कति? यम। त्यसपछि प्लस यसलाई यतिलाई यति है। त्यसपछि यो नम्बर अफ ओन्ली इन के बुझ्ने? यम। त्यसपछि प्लस यो के बुझ्ने? कम्प्लिमेन्ट बुझ्ने है। ए इन्टरसेक्सन यो कति? यम। अब सबै मान यसमा के गर्नुहोस्? राखिदिनुहोस्। जहाँ नम्बर अफ you बराबर हामी यहाँनिर कति लेट गरेका छौँ? यक्स। त्यहाँनिर यो के गर्ने? यक्स गर्ने है। Number of only in E बराबर number of only in E, त्यसपछि number of E intersection M, त्यसपछि number of only in M, त्यसपछि नम्बर अफ ई युनियन एम को कम्प्लिमेन्ट। यो टोटल को सम जुन हुन्छ नि यू को,
कम्प्लिमेन्ट त्यहाँ लास्टमा।
यो यसलाई के गर्ने? कम्प्लिमेन्ट। ठिक छ। ल अब हेर्नुहोस् यहाँनिर लेख्ने है, 70 एक्स बाई यो कति हुन्छन्? 100 माइनस यो कति? 550। त्यसपछि प्लस यहाँनिर हेर्नुहोस् यो दुइटैको साझा यो कति हो? 550। त्यसपछि number of only in M बराबर है 60 एक्स बाई यो कति? 100 माइनस यो कति? 550 प्लस यो कति हुन्छन्? 20 एक्स बाई यो कति हुन्छन्? 100 हुन्छ। क्लियर? अब हेर्नुहोस् यहाँनिर, अब यसलाई के गर्ने? क्यालकुलेसन एलसिएम लिनुहोस् है। यक्सको बराबर एलसिएम लियो भने यो कति आउँछन्? 100 आउँछन् है। हेर्नुहोस् यो डिनोमिनेटर र यो डिनोमिनेटर दुइटै के छन्? सेम छन् भने यसको नोमिनेटरलाई जस्ताको त्यस्तै लेख्ने। यहाँनिर लेख्ने 70 एक्स, त्यसपछि माइनस, अब यसको डिनोमिनेटरमा केही छैन, 1 हो। यो 550ले 100मा मल्टिप्लाई गरिदियो भने यसमा दुईवटा जिरो के गर्ने? यो त 550, यसमा दुईवटा जिरो के गर्नुहोस्? थपिदिनुहोस्। त्यसपछि प्लस यसमा पनि कतिवटा जिरो थपिदिने? यो 100ले यसमा के गर्नु होला? मल्टिप्लाई गर्नु होला। यसमा पनि दुईवटा जिरो के गर्नुहोस्? थपिदिनुहोस्। त्यसपछि यो प्लस यहाँ यो डिनोमिनेटर र यो डिनोमिनेटर दुइटैको सेम छन्, त्यसको नोमिनेटरलाई सिधै के गर्नुहोस्? राइट गर्नुहोस्। यहाँनिर यो कति लेख्ने? 60 एक्स। त्यसपछि यहाँनिर यो माइनस हो। हेर्नुहोस् यसको डिनोमिनेटरमा केही दिएको छ छैन भने यो 100 र यो दुवैलाई के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। यहाँनिर यो माइनस लेख्नुहोस्, 550मा कतिवटा जिरो थपिदिने? दुईवटा जिरो। त्यसपछि प्लस यो डिनोमिनेटर र यो दुइटै के छन्? सेम छन्। यहाँनिर यो कति लेखिदिने बाँकी सिधै प्लस 20 एक्स। कुनै प्रब्लम छैन है। अब हेर्नुहोस् मान बराबर छन्, विपरीत साइन छन्, यो दुवैलाई के गर्ने? काटिदिने, क्रस गुणन गरिदिने है। 100ले यो एक्समा क्रस गुणन गर्ने, त 100ले एक्समा क्रस गुणन गऱ्यो भने यो कति हुन्छन्? 100 एक्स। त्यसपछि यहाँनिर हेर्नुहोस् त यो 70, यो 60, त्यसपछि यो 20, सबैलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। यो त 60 र यो 20 कति हुन्छन्? 80। त्यसपछि यो एड गरिदियो भने यो कति हुन्छन्? 150 एक्स हुन्छन्। त्यसपछि माइनस यहाँनिर हेर्नुहोस् त यो कति भयो? 55,000। क्लियर छन्? ल यसलाई साइड चेन्ज गरिदिनुहोस् है। यसलाई साइड चेन्ज गऱ्यो भने यो कति हुन्छन्? माइनस छ भने यो प्लस, त्यसपछि 150 एक्स, यसलाई साइड चेन्ज गर्ने, प्लस छ भने यो के हुन्छन्? माइनस, यानि 100 एक्स है। इक्वल टु घटाइदिने, यो कति हुन्छन्? 50 एक्स। 50ले यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। 50ले डिभाइड गऱ्यो भने यो कति हुन्छन्? कति हुन्छ? 1100। यानि सो परीक्षामा सम्मिलित जम्मा विद्यार्थी सङ्ख्या कतिजना? यहाँनिर लेखिदिने hence total numbers of students, यानि नम्बर अफ you बराबर यो कति भयो? 11। यसको एन्सर हो। नेक्स्ट क्वेसन भनेको छ ए नम्बरमा अङ्ग्रेजी मात्र मन पराउने विद्यार्थी सङ्ख्या कतिजना रहेका छन्? कुन विषय भनेको छन्? अङ्ग्रेजी मात्र मन पराउने है। त अङ्ग्रेजी मात्र मन पराउनुको अर्थ हामी यहाँनिर के बुझ्छौँ? Number of only in E, ठिक छ नि? हामी यहाँनिर के बुझ्ने? Number of only in E बुझ्ने। त यसको भ्यालु यहाँनिर हेर्नुहोस् त यो कति हो? 70 एक्स बाई 100 माइनस यो कति? 550। होइन भने यसलाई यसरी पनि हामी लेख्न सक्छौँ, number of E difference number of E intersection कति?
यम पनि लेख्न सकिन्छ। होइन भने बुझिसकेपछि सिधै यति यो डाइरेक्ट यो भ्यालु के गर्नुहोस्, राइट गर्नुहोस्। होइन भने नम्बर अफ ओन्ली इन ई निकाल्नु छन् भने ईबाट दुइटैको साझालाई के गर्नुहोस्, घटाइदिनुहोस् है। त नम्बर अफ ई, त नम्बर अफ ई बराबर यहाँनिर हेर्नुहोस् त 70 एक्स बाई यो कति हो, 100 हो। 70 एक्स बाई यो कति, 100 minus number of E intersection M बराबर यो कति, 550। यहाँनिर लेखिदिनुहोस् यो 500 कति, 50। यही कुरो न हो, यति लेख्नु थियो यो पार्ट। त 70 एक्स बाई 100 माइनस यो कति, 550। अब यसलाई एलसिएम लिनुहोस्, एलसिएम लियो भने यो कति आउँछन्, 100 आउँछन् है। त 70 एक्स, त यो 100 यसमा गुणन गरिदियो भने 550मा कतिवटा जिरो थप्ने, दुईवटा। अब बाई यो कति भयो, 100 भयो है। त 70 इन्टु यहाँनिर हेर्नुहोस् त एक्सको मान कति निकालेको, 1100, त्यहाँनिर 1100ले गुणन गरिदिने है, माइनस त्यसपछि हामी कति लेख्छौँ यहाँनिर, 55,000। अब बाई यहाँनिर यो कति लेख्ने, 100, गुणन गरिदियो भने कति हुन्छ नि, 11 सते 77, यानि 77,000 भयो। अब माइनस यो कति, 55,000। अब बाई यो कति लेख्ने, 100 लेख्ने, घटाइदिनुहोस् यो कति हुन्छन्, 22। अब बाई यो कति, 100, डिभाइड गरिदिने है। डिभाइड गरिदियो भने यो कति आउँछन्, 220। यानि 220 जना विद्यार्थी जुन छ नि अङ्ग्रेजी मात्र के गर्छन्, मन पराउँछन्। यानि अङ्ग्रेजी मात्र मन पराउने अथवा अङ्ग्रेजीमा मात्र उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या कतिजना रहेका छन्, 220 जना। यसको यही एन्सर हो। जसरी हामी यो 6 को क नम्बर बनायौँ, ठिक त्यसै गरी 6 को ख र ग पनि बनाउन सकिन्छ है। यो क्वेसन नम्बर 7 है। क्वेसन नम्बर यो 7 को क, एउटा समुदायका 95 मानिसमा गरिएको सर्वेक्षण अनुसार, यानि जम्मा मानिसको सङ्ख्या कतिजना दिएको छन्, 95 जना है। चिया पिउने र कफी पिउने मानिसको अनुपात 4:5 पाइयो। यानि चिया र कफी पिउने मानिसको अनुपात कति दिएको छन्, 4:5। जसमध्ये 10 जनाले दुवै पिउने रहेछन्, यानि दुवै मन पराउनेको सङ्ख्या कतिजना, 10 जना। 15 जनाले चिया वा कफी दुवै पिउने रहेनछन्, यानि 15 जनाले कुनै पनि मन पराइरहेको छैन। यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ दिएको छन् माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। चिया वा कफी मध्ये एउटा मात्र पिउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। चिया वा कफी मध्ये एउटा मात्र मन पराउने है। त्यसपछि अर्को नेक्स्ट क्वेसन भनेको छन् चिया वा कफी मध्ये कम्तीमा एउटा पिउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। पहिला हामी यहाँनिर बुझ्नु पर्यो कतिवटा सेट रहेको छन्, दुईटा सेट, एउटा चिया पिउने र एउटा के पिउने, कफी पिउने। जम्मा मानिसको सङ्ख्या कतिजना रहेको छ, 95 जना है। त यहाँनिर लेख्ने जम्मा मानिसको सङ्ख्याको अर्थ हुन्छ नम्बर अफ you बराबर यहाँनिर हामी कति लेख्छौँ, 95 लेख्छौँ। जसमध्ये यहाँनिर टीको मतलब के बुझ्ने, चिया मन पराउने टी है, र C4 के बुझ्ने, कफी बुझ्ने। यानि यो चिया र कफी पिउने मानिसको अनुपात कति दिएको छन्, 4:2 यो कति दिएको छन्, 5 दिएको छन्। त्यसपछि अर्को यहाँनिर दिएको छन् दुवैको मतलब यो टी र यो सी, चिया पनि मन पराउने र कफी पनि मन पराउने कतिजना रहेका छन्, 10 जना रहेका छन्। त्यसपछि अर्को दिएको छन् 15 जनालाई कुनै पनि मन पराइरहेको छैन। यसको अर्थ के बुझ्ने, यो टी युनियन यो सी को कम्प्लिमेन्ट बराबर यो कतिजना, 15 जना। हेर्नुहोस् यो अनुपातमा दिएको छ भने यसलाई यसरी गर्नु होला है। यसलाई लेख्ने number of T, number of T बराबर यो कति लेट गर्ने, 4x गर्ने। त्यसपछि नम्बर अफ सी बराबर यो कति, 5x गर्ने। क्लियर? यति भइसकेपछि अब के गर्ने, क को अ नम्बरमा यसलाई केमा देखाउने, भेन चित्रमा देखाउने है। Above information is represented by Venn diagram, यानि माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा है। यो कतिवटा सेट बनाउने, दुईवटा। यो पनि कस्तो सेट, ओभरल्यापिङ है। यो टी त्यसपछि यो कति, सी। त चिया मन पराउने यहाँनिर कतिजना हो, 4x।
त्यसपछि कफी मन पराउने 5x, दुवै मन पराउने कतिजना? 10 जना। त्यसपछि जम्मा कतिजना रहेका छन्? 95 जना है। दुवै मन नपराउने, चिया र कफी दुवै मन नपराउने कतिजना? नम्बर अफ टी युनियन सीको कम्प्लिमेन्ट बराबर यहाँनिर यो कति? 15। त्यहाँबाट त यसको त फिक्स एलिमेन्ट निकाल्नु पर्यो। यो 4xबाट यो 10लाई के गर्ने? यानि 4x minus 10, 5बाट पनि यो के गर्ने? 10 घटाउने। यो भेन डायग्राम हाम्रो के भयो? रेडी। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन दिएको छन् चिया वा कफी मध्ये एउटा मात्र पिउने, एउटा मात्र भनेको छन्। त पहिले हामीले यहाँबाट के निकाल्नु पर्यो? एक्सको मान निकाल्नु पर्यो। के को मान निकाल्नु पर्यो? यक्सको मान निकाल्नु। त यक्सको मान निकाल्नुको लागि यहाँनिर के लेख्ने? भेन चित्रबाट लेख्ने, फ्रम भेन डायग्राम। भर्खर अघि मैले सिकाएको थिएँ नम्बर अफ युको बराबर यो मान, यो मान र यो र यो एड गरिदियो भने यो के को बराबर हुन्छ? युको बराबर हुन्छ। यसलाई यसरी लेखिदिनुहोस्, number of only in T, त्यसपछि यो बिचको यो साझा number of T intersection C, त्यसपछि प्लस यो नम्बर अफ ओन्ली इन यो कति? सी, त्यसपछि यो नम्बर अफ टी युनियन सीको यो कति? कम्प्लिमेन्ट। अब के गर्ने? यसलाई क्यालकुलेसन गर्ने है, सबै मान यसमा राख्नुहोस्। नम्बर अफ you बराबर यहाँनिर कति बुझ्ने? 95। Number of only in T, त नम्बर अफ ओन्ली इन टीको मतलब कति बुझ्ने? 4x minus यो कति? 10। 4x minus यो कति भयो? 10 भयो। त्यसपछि plus number of T intersection C यो साझा, त्यसपछि plus number of only in सीको मतलब यो 5x minus यो कति? 10। त्यसपछि यो चिया र कफी दुवै मन नपराउने कतिजना रहेका छन्? 15 जना। त्यहाँनिर कति लेख्ने? 15 लेख्ने है। यो मान बराबर विपरीत साइन, यसलाई के गर्नुहोस्? क्यान्सल गरिदिनुहोस् है। 95 इक्वल टु यो दुवैलाई एड गरिदिनुहोस् है। 5x र यो 4x add गऱ्यो भने यो कति हुन्छ? 9x। त्यसपछि यो प्लस 15बाट माइनस 10लाई के गर्ने? घटाउने। प्लस 15बाट माइनस 10लाई घटाइदियो भने यो प्लस कति हुन्छन्? 5। यसलाई के गर्ने? साइड चेन्ज गरिदिने। 95, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? माइनस इक्वल टु यो कति भयो? कुन या प्लसको सङ्ख्या बढी हो नि, जोड घटाउ पनि आउँदैन, कलयुगको स्टुडेन्ट न हो होइन, यही हो कलयुगको स्टुडेन्ट है। 95बाट 5 घटायो भने 995 नलेख्ने है, 95बाट 5 घटायो भने कति हुन्छ? 90 हुन्छ है। इक्वल टु त्यसपछि यहाँनिर यो कति लेख्ने? 9x लेख्ने। 9ले यसमा के गर्ने? डिभाइड गरिदिने। देयरफोर एक्स बराबर यो कति आयो? 10 आयो। एक्सको मान त निकालिसक्यो। अब हामी यहाँनिर चिया पिउने मानिसको सङ्ख्या र कफी पिउने मानिसको सङ्ख्या हामी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ। यहाँबाट चिया पिउने मानिसको सङ्ख्या नम्बर अफ टी बराबर यो कति? 4x। त 4 इन्टु 10, 10मा यो 4ले गुणन गरिदियो भने यो कति हुन्छ? 40। त्यसै गरी सिमिलरली नम्बर अफ सी मतलब कफी, कफी मन पराउने यहाँनिर यो 5x हो, त एक्सको ठाउँमा यो कति राख्नुहोस्? 10। यो कति आयो? 50, यानि 50। अब क्वेसनले भनेको छन् के कि चिया वा कफी मध्ये एउटा मात्र मन पराउने। त एउटा मात्र मन पराउनुको अर्थ हामीले के बुझ्नु पर्यो? यहाँनिर लेख्ने the number of only who likes tea or coffee is equal to, यसको अर्थ हामी यहाँनिर के बुझ्नु पर्यो कि number of only in tea त्यसपछि number of only in C बुझ्ने है। Number of only in tea plus number of only in यो कति? सी। त नम्बर अफ ओन्ली इन टीको मतलब 4x minus 10 plus number of only in सीको मतलब 5x minus यो कति? 10। क्यालकुलेसन गरिदिनुहोस्। यो 5 र यो 4 कति हुन्छ? 9x minus 10 minus 10 यो कति? 20। त्यसपछि 9 इन्टु एक्सको ठाउँ एक्सको मान कति निकालेको? 10। त्यहाँनिर 10 राखिदिनुहोस्। 90 माइनस यो कति भयो? 20। घटाइदिनुहोस् यो 70। चिया वा कफी मध्ये एउटा मात्र मन पराउने मानिसको सङ्ख्या कतिजना? 70 जना रहेका छन्। यो भयो एन्सर। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर भनेको छन्। नेक्स्ट क्वेसन के भनेको छन्? चिया वा कफी मध्ये कम्ती, अब एटलिस्ट वान भनेको छन्। त एटलिस्ट वानको अर्थ हुन्छन् यो टी र यो सीको यो के बुझ्ने? युनियन बुझ्ने।
एट लिस्ट वान, कम्तीमा एउटा चिया वा कफी मध्ये कम्तीमा एउटा मन पराउने मानिसको सङ्ख्या कतिजना रहेका छन् भने हामीले यहाँनिर के बुझ्नु पर्यो? नम्बर अफ टी युनियन यो कति? सी। त यहाँनिर लेखिदिनुहोस्, नम्बर अफ यो कति हुन्छ? टी प्लस नम्बर अफ यो कति? सी, त्यसपछि नम्बर अफ टी इन्टरसेक्सन यो कति हुन्छ? सी हुन्छ। त नम्बर अफ यो टी बराबर यो कति हो? 40 प्लस नम्बर अफ यो सी बराबर यो कति? 50। त्यसपछि T intersection C, T intersection C को मान यहाँनिर कति हो? 10 हो। यहाँनिर यो कति राखिदिने? यो 10 राखिदिनुहोस् है, एड गरिदिनुहोस्। 90 माइनस यो कति? 10, घटाइदियो भने यो कति हुन्छ? 80। चिया वा कफी होइन, चिया वा कफी मध्ये कम्तीमा एउटा मन पराउने मानिसको सङ्ख्या कतिजना रहेका छन्? 80 जना। यसको एन्सर यही हो है।